पढाउँथ्यो अरे पुरेत ल्याएर। गुफाभित्रको चाहिँ आठ गर्छौँ सर। कहिले सुक्दैन।
गर्नुभएको रहेछ है।
चैत वैशाख जेठ यी खेत जस्तै
टर्च बालेर खेतभित्र आइरहेछौँ हामी अहिले।
अजिङ्गरले बेरेर बस्थ्यो अरे सर। अनि जे यस्तै छ अहिले देखाउँला।
ए उहाँ बाहिर खेत पनि यस्तै छ।
अनि अर्को घर अर्को घर आयो, अर्को घर आयो।
यहाँ अर्को घर, अर्को घर। यो गुफाभित्र जे देखियो त्यसपछि हामी केही समय चुप भयौँ, किनकि अन्धकारको बीचमा देखिएको दृश्य सामान्य थिएन। खेतका गरा जस्तो बनोट, भित्रबाट आउने अनौठो आवाज र स्थानीयले सुनाएको डरलाग्दो कथा। आज हामी यस्तो गुफाभित्र छिर्दैछौँ जहाँ मान्छे आधा बाटोबाट नै फर्किन्छन्। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ खोटाङ जिल्लाको सदरमुकाम दिक्तेल बजार हो। यही दिक्तेल बजारबाट आज हामी अचम्मको इतिहास बोकेको ठाउँसम्मको यात्रा सुरु गर्दैछौँ। हेरौँ अब अगाडि के कस्तो हुन्छ। दिक्तेल बजारबाट यहाँ हामी मुडे डाँडामा आइपुग्यो। यता वरिपरि एउटा यहाँ राम्रो भ्यू हेर्ने ठाउँ रहेको छ। आज हिमाल चाहिँ खुलेको छैन। यो मुडे डाँडामा आएपछि एकपल्ट बिस्तारै हेर्न मन लाग्छ क्या यहाँ आएपछि। एकैछिनमा धुमिने एकैछिनमा खुल्ने भइरहेछ यहाँको मौसम। एकैछिनमा पानी पनि परिहाल्छ। अहिले बर्खाको समयमा हिमाल हेर्न चाहिँ अलिकति दुर्लभै जस्तो हो यहाँबाट, तर एकदमै राम्रो भ्यू देखिन्छ है मौसम खुल्दा चाहिँ। अब यतापट्टिका भ्यू सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै अब हामी नुनथला मौरे हुँदै अगाडि बढ्न लागिरहेका छौँ। यो दिक्तेलबाट यात्रा सुरु गरेर करिब 28 किलोमिटरमा हामी यो बर्खेटारमा आइपुग्यो, तुवाचुङ डाँडा नजिकै। अनि यो चाहिँ हलेसी तुवाचुङ नगरपालिका अन्तर्गत पर्ने भूभाग हो। यहाँबाट चाहिँ हामी मध्यपहाडी लोकमार्ग छाडेर यहाँ तलतिर जानुपर्छ एउटा खतरनाक ठाउँ पुग्नलाई। अब यहाँ मध्यपहाडी लोकमार्ग छोडेर तलतिरतिर लाग्दैछौँ। हेरौँ त्यता गएर बुझौँ के कस्तो रहेछ। यता अगाडि देखेको गाउँ चाहिँ नवलपुर हो, हामी त्यतै जाँदै गरेको। अनि यहाँनिर एउटा खतरनाक ठाउँ छ भनेर स्थानीय एकजना साथी हुनुहुन्छ, अनि त्यही भएर हामी यहाँ जाँदैछौँ। निक्लिने ठाउँ अरे यो चाहिँ पस्ने ठाउँमा जाने भनेर अब हामी जान लाग्थ्यौँ। यहाँ ठुलै छ बाहिरबाट हेर्दा। कता हो जाने? ए बाटो झुक्कियो क्या, बिस्तारो जाउँ ल। अनि नवलपुरबाट तल चाहिँ खतरनाक छ अरे नि त गुफा होइन? आखै अब यहाँ हामी बाटो
भित्र हेर्ने हो भने चाहिँ
हामीले अघि बाटो माथि देखेको पुवालमा पुगिन्छ है यहाँबाट छिरेर।
हौ जाने बाटो नि त फेरि अप्ठ्यारो छ नि त।
आखै त्यहाँ त्यस्तो छ। आम्मा
यहाँबाट छिर्ने त मेन चाहिँ यहाँबाट सानोमा चाहिँ सत्तीबाटै छिर्थ्यो, अहिले त मलाई पनि डर लाग्छ।
ए यहाँबाट हो, सकिँदैन।
भोटे बस्नु मिल्ने जग्गा चाहिँ यहाँ छ, दसैँ माथि सर्टैको पुगेकै हो त।
यहाँबाट छिरेको चाहिँ माथि रोटा माथि पुगिन्छ है। आमामा आफू तपाईँहरू पुग्नु भएको यस्तो छ, तर यहाँबाट माथि पुग्छ अरे क्या।
अहिले पनि छिर्दो होला छिर्नु चाहिँ।
यहाँ सानो सानो त छिर्छ होला, जलपातले छिराउनु राम्रो हुँदैन होइन, यस्तो रहेछ।
अब ठुलो सानोलाई छिराएर चाहिँ के गर्नु, भित्र भिडियो बनाइदियो होइन,
उयो ढुङ्गा यो ढुङ्गा उकायो उकायो भने चाहिँ छिर्छ। अहिले छिरेकोमा हजुर
तपाईँ छिरेको है सानोमा, माथि निक्लेको कति भित्रबाट कति टाइम लाग्छ पुग्नलाई
लाग्छ 15 मिनट जति त होला।
भित्रभित्रै?
हजुर भित्रभित्र।
भित्रभित्रै ठाउँ छ राम्रो।
आमामा गाह्रो हुन्छ होला अहिले चाहिँ छिर्न नसकेला जस्तो लाग्यो अलि।
यो भित्र गयो भने हात्तीको कानहरू छ, अनि यहाँनिर पुरै ऊ छ, यो घरको थाम हुन्छ नि यो गोलो, त्यस्तै छ पुरै यत्र यत्र।
ए अरू
यहाँ चाहिँ दामी छ।
ए खतरा ठाउँ पो रहेछ त हौ गाँठो।
यहाँ दियोहरू बाल्ने ठाउँ त यस्तो हुन्छ नि, तिनीहरू नि पुरै अलरेडी यहाँ बनिरहेको छ उनीहरू।
ए हुन्छ, यहाँ पस्न नसकिने रहेछ। अब तलै जाउँ न त। तलबाट छिर्न सकिएन, यहाँ आउन सकिएन, अनि बाहिरबाट आइयो। यहाँनिर यहाँबाट तल जाने हो, पारी गाउँ देखिरहेछ। नवलपुर होइन त गाउँ, राम्रो गाउँ छ है। बर्खेटारबाट केही तलतिर झऱ्यो एउटा गाउँ रहेछ, राम्रो गाउँ रहेछ। यता भर्खर मकै रोपिँदै रहेछ गाउँ, अलिकति यो खेतहरू त्यस्तै देखिन्छ। अलिक गर्मी गर्मी हुने क्षेत्र, पानी कम भएको क्षेत्र हो यो नवलपुर भन्ने गाउँ रहेछ। सुन्दर गाउँ हेर्दै अब यहाँ परतिर कतै कुनामा खोल्सामा एउटा खतरनाक गुफा छ अरे, त्यो गुफातर्फ लाग्दैछौँ। यहाँ गाउँ रहेछ, सुन्दर गाउँ छ यो गाउँलाई केही बेर निहाल्दै अनि अब हामी लाग्छौँ अलिक परतिरतिर। गाउँबाट अलिक परतिरतिर जाँदैछौँ है हामी। यता पर भिरमा कतै देखाउँदै हुनुहुन्छ यहाँ स्थानीयले।
त्यतै त्यतै खोज्दै हामी हेर्दै जाँदैछौँ। ऊ पर त एकदम राम्रा पुराना घर रहेछन् नि त, ऐतिहासिक घर छ नि त। ए यस्तो रहेछ यतापट्टि गाउँहरू, सुन्दर गाउँहरू देखिरहेछ पर पर छन्, तर यहाँ भिरमा कतै अप्ठ्यारो ठाउँमा जाँदैछौँ है। अब हामी लु जाउँ है चलराज।
जाउँ जाउँ जाउँ, बाटो खतरा रहेछ रोड।
बाटो बनाएको छ अनि भिर यत्रो पहिरो लडेर यस्तो बनाएको छ क्या, अनि मोटर बाइकहरू केही जाँदो रहेछ। अनि हिँड्दै हिँड्दै जाँदैछौँ। गर्मीमा मजा गाह्रो होला है, गर्मीमा नहिँडेको मान्छे हो।
ए एकदम रमाइलो छ ल।
यसरी हामी अगाडि बढ्दैछौँ है हिँड्दै हिँड्दै गर्मीमा। एकदमै खतरनाक गुफा छ अरे, ऐतिहासिक गुफा यस्तो छ। यहाँ स्थानीयहरू भेला हुँदै हुनुहुन्छ, हामी जाँदैछौँ। यहाँनिर एकदम राम्रो खरको छानु भएको घर छ, शीतल घर छ। अब एकछिन यहाँ बिसाउनुपर्छ। जल्केनी गाउँमा आइपुगे, नवलपुर भन्दो रहेछ। यतापट्टि यो खरको छानु भएको घर छ होइन, एकदम शीतल। यस्तो पसिना आइरहेछ हामीलाई यो घरमा बसी शीतलको आनन्द। घरमा यस्तो पुरानो गाउँको घर एकदम रमाइलो छ। यो पुराना पुराना बुट्टा भएका यस्ता घरका यीहरू छन् है, पुरानो घर यो एकदम राम्रो शीतल छ। भित्र आएछ अर्कै शीतल हुन्छ कि। त्यो गुफामा जानलाई भनेर आइसक्यो हामी। यहाँ एकछिन यहाँ शीतलमा बसेर अनि फेरि अगाडि जान्छौँ। स्थानीय दाजुभाइ काका लिएर हामी धेरैजना भएर हामी जाँदैछौँ गाउँबाट। अब हिँड्यो, तपाईँहरू डराउनुहुन्छ भन्दै हुनुहुन्छ काकाहरू, टर्च बालेर हिँडिसक्नु, टर्च बोकेर बालेर नभन्नु नि, टर्च त अहिले घाम लागिरहेछ, तल गुफा चाहिँ बाल्नुपर्छ अरे। अनि तपाईँहरू डराउनुहुन्छ भन्दै हुनुहुन्छ। अब हेरौँ, ए डराइन्छ नै अरे, काकाले त्यही भन्दै हुनुहुन्छ। हामी जाँदैछौँ, हेरौँ, डराउनलाई तयार हुनु होला तपाईँहरू पनि। हामी चाहिँ अब यहाँ काकाले अगाडि टर्च लाठी बोकेर हिँडिसक्नु भएको छ। नडराई जाउँ है, नडराई। आहै यसरी ओह्रालोमा हामी
ल है ल है, आज त यो त कति त राम्रो गुफा अरे है।
चलराज खतरा डराउनुहुन्छ भन्नुहुन्छ र अब चाहिँ मलाई अलिकति कस्तो भइरहेछ क्या भनेको, कसरी चाहिँ डराइन्छ भन्नु लागिरहेछ क्या। दिउँसो यस्तो मध्य घाममा डराइन्छ भन्दा चाहिँ।
उहाँ भित्र यो जति चाहिँ छैन, अनि यहाँ चाहिँ हाम्रो जलका घर फेरि सफा
अब हामी पुग्न लागेको हो नि।
गरिदिएन।
यसरी यहाँ स्थानीय दाजु भनौँ लाइट बोक्नु भएको छ, लट्ठी टेकेर अगाडि लाग्नु भएको छ। यहाँ सानो भाइहरू पनि आयो। कुकुर खै भाइ, आइज ल आइज। के हो कुकुरको नाम? पुवाले? भाइहरू हाँस्दै हाँस्दै आउँदैछ।
पब्जी हो, आइयो पब्जी।
पब्जी आइज अरे। यसले चाहिँ पब्जीमा बोलाएछ। तेरो सातो खाने बेला आयो यहाँ। अब आहै पुग्न आँट्यो है क्या हो यतै अरे। हो र, यो ढुङ्गाहरू कस्तो नि फलाम जस्तो क्या, त्यो फलाम खानेतिर यस्तो हुन्छ नि।
आफै यो त यार
के हो यस्तो यो ढुङ्गा? ध्रुव, ढुङ्गै हो नि यो त।
हजुर अहो दामी छ त
कस्तो खतरनाक छ त दाजु यो त। गुफा कता हो?
गुफा। यहाँ तलतिर गुफा त नजिक पुग्यौँ क्या र।
ए काँडा रहेछ नि त यहाँ।
अब के गर्नु त, गुफा त्यस्तो भन्ने ठाउँमा अलिकति भिरमा अलिकति अप्ठ्यारो ठाउँमा हुन्छ होइन।
सजिलो ठाउँमा हुन्छ त अप्ठ्यारो चिज। यो मान्छेले यसरी यो गाउँघर हिँडेको छैन क्या, फेरि बाटो हिँडेको छैन। हौ केटाकेटी लडिएला है। हौ भाइ के छ नि, स्कुल आज किन नगएको?
बिदा।
आज बिदा। तिम्रो नाम के हो? हो र, खतरा मान्छे रहेछौ त तिमी पनि।
एकछिन नआमा यहाँ हामी हिँड्दै गर्दाखेरि फेरि
के ढुङ्गा झर्छ भन्ने कुरा आयो? तलबाट एकछिन नआउँ भन्ने पो आदेश आयो त। के हो ढुङ्गा खस्ने हो? आउँ म। साथीहरू पुगिसक्नुभयो। अनि आफै सिस्ना घारी पनि छ।
के नहुने,
विष्णु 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 सिस्नु सिस्नु सिस्नु
यस्तो रहेछ बाटो पहिल्याउँदै हिँड्नुपर्ने रहेछ यहीँ।
लल्लास है फुच्चे भाइ, ओ फुच्चे भाइ, ओइ पख्नु पख्नु पख्नु।
म लड दिने सर हेर्नु,
ओहो चोलराज लडिएला है,
त्यो केले कलात्तै हानी भयो यार, कत्रो पक्निँदो रहेछ।
तँ हिँड्न सकिनस्। यहाँ दाजु जानु के गडाङ गुडुङ गर्नु पर्यो?
चप्पल जुत्ता खोलेर भित्रिनु होला होइन। हजुर
हजुर
के गर सरसफाइ गर्नु पर्यो?
होइन पर्दैन, होइन पर्दैन, आउनु न।
जुत्ता चप्पल खोल्नुपर्छ? ए लु आऊ है, लाइट बाल्नु ल लाइट।
ल ल ल ल,
एहे
कहाँसम्म पुगिन्छ यहाँ?
यो उहिले बुढाहरूले यहाँ धुप धुवार गर्थ्यो अरे।
यहाँबाट जाने हो? हजुर
तर अहिले हामीले गर्नु छोड्यौँ क्या सर।
ए तपाईँलाई चाहिँ किन छोड्नु भएको? लु हिँड त ध्रुव,
कहाँ पुग्नु पर्ने
म त माथि यहाँबाट जान्छ जाँदैन।
हो? त्यही छ भित्र।
ऊ अलपा भवतीको थान त्यही हो हजुर।
पख्नु ल, म आउँदैछु। टाउको ए सुरुमा हानिगयो नि टाउकोले।
ए अलपा भने जलपा।
ओ शीतल भइगयो नि होइन?
सुन्नु हेर्नु है,
कति शीतल।
भन्नु त, पख्नु ल,
अगाडि जानुहोस् त,
ए
के को गन्ध आएको यस्तो?
होइन यो
गुफा भन्दा पनि के रहेछ
जलपा भवतीको थान अझै नजिक आउनु न।
पख्नु ल, म लाइट बाल्छु ल, तपाईँको लाइटले मात्र अलिक भएन कि?
हुन्छ हुन्छ।
त्यहीसम्म मात्र हो।
होइन, अझै माथि जाँदै हुनुहुन्छ होइन? अब
त्यहाँबाट अझै माथि छ।
तपाईँ आउनु सक्नुहुन्छ। जलपा भगवतीको थान अरे। अनि त्यहाँदेखि यता हेर्नु न, यता पनि छ, कस्तो छ, अझै तल्लो खण्ड छ। तल्लो खण्ड चाहिँ कुकुर देउता छ।
अर्को खण्ड छ।
यहाँ चाहिँ जलपा भगवती बुढाहरूले नयाँ धान पाकेको यहाँ नचढाइ खानु हुँदैन थियो अरे।
ए धान अन्न बाली पाकेपछि
अन्न बाली अथवा मकै होस् अथवा धान होस् होइन।
हो।
अनि यो खेतको जल्केनी खेतको यसको नाउँै जलपा भगवती भएकोले जल्केनी खेतको अन्न बाली नचढाइ नखाने, यहाँ धुपधुवार गर्ने अरे सधैँ। पञ्चमी पूर्णिमा चाहिँ धुपधुवार गरिराख्थ्यो अरे बुढाहरूले।
हजुर। ए हजुर।
अहिले हामीले छोड्यौँ, हेर्नु न तप तप पानी चुहुँदैछ यहाँ होइन।
ए बाहिर त्यस्तो गर्नु चाहिँ भित्र शीतल भयो क्या, उसमा बसे जस्तो होइन, आनन्द भयो।
हजुर हजुर, सुन्नु न, यहाँ पानी चुहेको देख्नुभयो नि?
देखिरहेको छ हजुर।
देखिराखेको छ। यो कहिल्यै सुक्दैन, चैत वैशाख जेठ त ऊ कहिल्यै सुक्दैन यो पानी, हेर्नु न।
ए आम्मा,
अनि यो अझै यतातिर देखाउनु, ऊ त्यहाँ ऊ।
यतापट्टि है।
हजुर, तपाईँ छिर्नु सक्नु भएन, तपाईँ अलिक छिर्नु न।
यो मोबाइल पक्रिनु, यो पक्रिनु त एकपल्ट, यो मोबाइल पक्रिदिनु त। पक्नु ल, म आउँछु, मतिर देखाइदिनु ल।
ओ त्यहाँ त्यो शङ्खहरू जस्तो
ए
ऊ हेर्नु न, त्यहाँ कस्तो दाँत जस्तो छ ऊ त्यता हुँदै हेर्नु न,
ए मोबाइल दिनु त।
पानी चुहुँदैछ।
पानी आउने ठाउँ यो चाहिँ रहेछ है त। यहाँ चाहिँ पानी सधैँ आउँछ है।
पानी सधैँ सधैँ
आम्मा, यो पानी तप तप चुहुँदो रहेछ यहाँ।
तप तप पानी चुहुन्छ।
यस्तो अलिक शीतल हो नि त भित्र आएपछि, बाहिर यस्तो गर्मी छ, यहाँ यो पानी यस्तो यस्तो थुप्रेर बसेको छ कि।
हजुर,
अनि यतापट्टि
हेर्नु न, उहाँ दाँत जस्तो देख्नुभयो होला नि उहाँ, ऊ हेर्नु न उहाँ।
हो दारा जस्तो होइन। कस्तो खतरनाक ठाउँ है।
अनि यो जलपा भगवती अरे, यो अर्को तल छ, तल खेत जस्तो।
अनि अझै अर्को तल पनि अर्को यस्तै छ। ए यतापट्टि यस्तो रहेछ है।
अब जाउँ है सर, तल है।
ल ल, यहाँबाट निक्लेर बाहिर जाउँ है त।
हस्
निक्लिँदैछु, यहाँबाट निक्लेर अब अर्को खेत भएको ठाउँमा जान्छु होइन।
हजुर, तल्लो खण्ड हेर्नु।
पख्नु ल, मेरो खुट्टा अड्क्यो भने आफै। ल तपाईँ सक्नुहुन्छ नि आउनु।
हुन्छ, सक्छु सर। सर
ल आउनु त। ल अब यहाँबाट हामी निक्लिने कोसिस भन्दा नि निक्लिसक्यो क्या अहिलेको लागि चाहिँ। अब अर्को अझै खतरनाक ठाउँ छ अरे, त्यता जानलाई तयार छौँ हामी। मेरो धुर्वे हात्ती हिँडो, कुकुर कुकुर पनि यहाँ आएको रहेछ।
मलाई
म त आमामा निसासी गयो नि। त्यहाँ हो अब। ल त्यहाँ हामी सानो भाइ चाहिँ कहाँ हिँडेको अरे?
त्यो गुफै हो,
ए अर्को हामी बसेको भन्दा अब अर्को यो पनि जल्केनी नै हो।
जल्किने हो, तलतिर माथि छ।
ए आमामा, हिँड्दा चाहिँ बाहिर यस्तो गरिन्छ, भित्र चाहिँ शीतल थियो, भित्र सास फेर्न ऊ अप्ठ्यारो हुने शीतल थियो, यहाँ बाहिर गर्मी छ। सानो भाइ त भित्र पसिरहेको छ। काका नपस्ने तपाईँ?
हजुर, म त
तपाईँ नपस्ने काका? ध्रुव जाउँ है।
फारु फारु गर्दै जाउँ न।
यो आउनु कुवा, ए कुवा, ए ए कुवा, ए
ओ यहाँ कुवा त यहाँ पो रह त होइन। ओहो
मोबाइल
यो चाहिँ कस्तो कुवा काका?
हजुर, यही जल्केनी जलपाकै भन्छ। यो आउनु, यता हेर्नु न, अझै मोबाइल बालेर।
पट्टि आउनु, मोबाइल बालेर आऊ है। ल म त जुत्ता लगाइ आएँ त।
होइन, ठिकै छ।
ए
हामी चाहिँ नलाइकन जाउँ न।
पानी त्यो दाउरो अर्को पनि रहेछ है।
हजुर
कहाँबाट आइपुगेछ यहाँ?
यो चाहिँ के हो त यस्तो? खोइ त मोबाइल।
हजुर, कुन
यो चाहिँ के हो यस्तो टिलिली टल्किन्छ त?
यो यस्तै हो है।
पानी बग्ने ठाउँमा यस्तो छ।
यहाँ हेर्नु न सर,
उँभो अझ खतरा
यहाँ अझै यहाँ हेर्नु न, कति राम्रो पानी हेर्नु न, कति सफा पानी छ हेर्नु न, यहाँ हेर्नु न,
पख्नु ल, म आउँदैछु। सानो भाइ चेपिन्छ है, कस्तो अमृत जल। फेरि त देखाउनु त, लाइट देखाउनु त यहाँ तल पानीमा। आमामा
हेर्नु न कति सफा छ होइन।
कस्तो शीतल पानी है।
त्यो यो पानी अहिले
तत्तो पानी छुँदा चाहिँ यस्तो समय बाहिर त्यस्तो छ, खडेरी परेको छ बाहिर है, भित्र यस्तो अझै माथिसम्म जान मिल्छ।
मिल्छ मिल्छ, आउनु न,
ल हिँड्नु त। आमामा यो झन् खतरा रहेछ नि।
आउनु नि,
गुप्तेश्वर खतरा, यो खतरा
गुप्त त कहाँ हो?
ल आउनु। यहाँ जस्तो जल्केनी खेत तस्तै छ यहाँ खेतको आकार लु हेर्नु।
जानै सकिँदैन क्या।
तल जल्किने खेत भने नि त अघि मैले, ऊ
ए हजुर
अनि अस्ति
माथिदेखि यहाँ आउनु बाबु, माथिदेखि हेर्नु न, काललाई काललाई
ल खेतका गरा गरा जस्तो नि पख ल।
माथि चढ्नु त मिल्दैन।
यो चाहिँ सिरानमा ठुलो गरेर रहेछ, टाढी गरेर रहेछ होइन।
के अरे ठुलो गरा टारी गरा यहाँदेखि नै, अनि अर्को गरा आयो, यो अर्को गरा आयो, पानी नै छ यसरी पानी।
यहाँ अलिक सानो गरा आयो हो, यहाँ अर्को गरा आयो, यहाँ अर्को गरा आयो। हेर्नु त कस्तो दामी पानी है।
अनि अर्को गरा, अर्को गरा आयो, अर्को गरा आयो, अर्को गरा, अनि रहेछ।
यहाँ अर्को गरा, आमा अर्को गरा। यहाँबाट उँधो गयो भिरबाट पानी, यहाँबाट उँधो पानी गयो है।
जस्तो जल्किने खेत त्यस्तै आकार छ। अनि के यस्तै छ, अहिले देखाउँला न।
ए उहाँ बाहिर खेत पनि यस्तै छ। अनि यहाँनिर यो यहाँनिर के हो यो?
खोइ के हो सर यो उहिलेदेखि नै यस्तै छ, यहाँ यस्तै छ ढुङ्गा यहीँकै हो
यस्तो त ढुङ्गा रहेछ है, कस्तो बज्ने ढुङ्गा खै यहीँको हो त यो? ए उक्केको रहेछ पो। आमै ढुङ्गै हो नि यो।
होइन क्या अरे यो त ढुङ्गा गमटाको टाउको क्या अरे।
ए हो।
ढुङ्गा कहाँ उठिन्छ यसरी। अनि हेर्नु न यहाँ पुरै यस्तो छ। अनि हेर्नु न कस्तो
तपाईँहरूले यहाँ के किंवदन्तीहरू के छ यहाँको बारेमा जानकारी हजुरलाई भएको भन्नु त कुरा।
जानकारी मलाई अझै पुरा आउँदैन सर, यो बुढापाकाले नै गरिरहेको थियो, बुढापाकाहरू सकियो, अहिले गर्नु छोडियो सर।
यहाँ पनि चेन चढाउनुहुन्छ?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
यता मुनि खै, यता पनि मुनि।
अनि
ए आमामा यो कस्तो खतरनाक हो त है।
ए लिनुहोस् त।
यो चाहिँ सिरानको गरो होइन त काका? यो चाहिँ सिरानको ठुलो गरो,
हजुर त्यो सिरानको ठुलो गरो भयो वारपारे
यो सिरानको गरो भयो होइन। पानी भरि छ सिरानका, तल्लामा पनि छ, तल्लामा पनि छ, यसमा पनि छ, यता अझै अरू गरा छ नि।
भरि छ छ छ छ छ अरू गरा ए के छ अहिले
हेर्नु है खेत कस्तो छ यहाँनिर, यस्तो छ। परको खेत र यो सेम छ क्या यहाँभित्र गराहरू। अनि त्यहाँ कमाइ लाउने, फलेको कमाइ लिएर यहाँ चढाउने, पानी आउँछ।
चढाउने।
यो गर्मी सानो गर्मी छैन, बाहिरभित्र यस्तो शीतलो पानी छ क्या, एकदम फ्रिजमा राखे जस्तो पानी छ।
हाम्रो हजुरबा बुवा हजुरबुवाहरूले यहाँ जलकेनीमा फलेको धान मकै यहाँ ल्याएर पुरेत ल्याएर पढाएर अनि त्यहाँदेखि चढाएर अनि खान्थ्यो अरे उहिले।
हजुर त्यस्तो अरे। अनि बाहिर खेत जस्तो छ नि, परतिर खेत बारी सेम यस्तो यहाँ छ, गरा त्यस्तै छन् अरे क्या।
हजुर जस्तो जस्तो श्याम जलकेनी खेत जस्तो छ त्यस्तै श्याम यहाँ पनि आकार बनाइदिरहेछ यो गुफाभित्र।
गुफाभित्र यस्तो छ, चट्टानको खेत।
तर हामीले बनाएको होइन नि त यो त यसरी।
यो हेर त बनाएको त होइन नि त, यो त यस्तो छ जता सेम बाहिर खेता गरा जस्ता छन्,
कस्तो खेत जस्तो नि।
माथि ठुलो गरा,
ठ्याक्कै यार अचम्म यो
ठ्याक्कै यहाँ गरा त्यस्तै छ नि। लु
माथि ठुलो गरा हेर्नु न यहाँ, यहाँ
हो।
उहाँ माथि टारी हो यो चाहिँ हाम्रो पोखरीको जस्तो, पोखरीको गरो त चाहिँ हेर्नु है यहाँ पोखरी।
ए काली त पानी पनि के मजाले यत्तिकै
ल पानी यहीँ उम्रिन्छ पोखरीको जस्तो क्या, हाम्रो पोखरी खेत ल हेर यहीँ हो।
पानी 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 छ, सबै ठाउँ पानी पानी छ।
ल यो तिमीहरूको सिम जस्तो भयो है।
यो जतिखेरै भइरहन्छ पानी, सुक्दैन त।
होइन
यस्तो बाहिर यस्तो गर्मी छ, बाहिर यस्तो अहिले छ भने चाहिँ साउन अन्त अब त हुनु भइगयो नि।
साउन ए चैत वैशाख फागुनमा पनि यत्तिकै हो, माघमा आउनुहोस् यत्तिकै हो, माघमा फेरि तातो हुन्छ।
यो ठुलो गरा चाहिँ खतरा लाग्यो मलाई, यो ठुलो गरा होइन। अनि यतापट्टि साइडमा अर्को गरा छ, यहाँ मुनि यस्तो भयो, अनि यतापट्टि यहाँ पानी चुहुँदैछ।
यो ढुङ्गा पनि खतरा छ नि त मिल्छ सर फेरि।
ल छौ न त्यहाँ कस्तो छ, यहाँ टच गर्दाखेरि हेर त कस्तो छ है हात। ल ल तेरो
अलि माथि
अब यार यो
हात त ल हेर त त्यहाँ हो। ल हेर यहाँ, ल हेर काकाले यसरी छुँदै हुन्छ।
यार
ल हेर यस्तो छ है।
हजुर
ल
अब यो त खतरा रहेछ।
माथि उहाँ हेर्नु भएन
यहाँ माथि चमेरा छन्, फेरि चमेरा गयो बिच्केर। यो खेत चाहिँ खतरा लाग्यो क्या मलाई।
थपनामा जलपा भवतीको थपनामा तप तप पानी हर्मेसा चुहि नै राख्छ, उहाँ सरले देख्नुभएको।
उहाँ छ मिलन दाइ,
ए अब यो अलिकति पर्खा चाहिँ यो बढ्दो हो कि यत्रै हुन्छ?
ऊ होइन यत्रै यत्रै यो जहिलेदेखि वा झै अहिले त छैन, उहिले त साँप बस्थ्यो अरे भाइ, अजिङ्गर।
जहिले पनि यत्रै हुन्छ हो।
अजिङ्गर ठुलो अजिङ्गर बस्थ्यो अरे, अहिले चाहिँ छैन। अब यस्तै होला नि, अब के गर्ने, ऊ खिँदै खिँदै
पर चमेरो है
राम्रो ठाउँ रहेछ है यहाँ त।
कस्तो राम्रो। आहा,
हेरिरहेछ, आँखा झिम्काइरहेछ। धुर्बेला झिम्काएको है आँखा चाहिँ।
अनि हामीले यहाँ चितवनको धुर्वे हात्ती पनि लिएर आइसक्यौँ मिलन सर।
यहाँ चाहिँ स्थानीय अङ्कल ए साँच्ची। अनि यहाँ अङ्कल हुनुहुन्छ हामीलाई खेत देखाउने।
हजुर
हजुरको चाहिँ परिचय गरिएन नि त, हजुरको नाम के पो थियो?
मेरो गणेश बहादुर आले मगर सर।
आले मगर। हजुर यहाँ कति हुनुहुन्छ यो गाउँमा?
हजुर हामी यहाँ 16, 17, 18 घर छौँ आले चाहिँ, तर यहाँ हामी चाहिँ छुट्टै यो जलकेनी खोला गुफाभित्रको चाहिँ 8 घर छौँ सर।
हजुर ए यो भित्रको। अनि तपाईँहरूको बुवा हजुरहरूले चाहिँ यहाँ पूजा गर्नुहुन्थ्यो, अहिले चाहिँ
पूजा पाठ गर्थ्यो अरे, चण्डी पढाउँथ्यो अरे पुरेत ल्याएर।
यहाँ पुरेत ल्याएर अनिखेर कमाइ लगाएपछि?
चण्डी कमाइ लगाएपछि चण्डी पढाउने, कमाइ चढाउने अनि खाने गर्थ्यो अरे। अहिले हाम्रो बाहुनको अभाव भएको हुनाले, पुरेतको अभाव भएको हुनाले अहिले हामीले गरेको छैनौँ सर।
ए अनि त्यस्तो नराम्रो त भएको छैन नि त अहिले पूजा अर्जा नगर्दा?
भएको छैन, भएको छैन, अहिले भएको त्यति थाहा छैन।
अनि मैले त यहाँको अरू अरू कुराहरू पनि सुनेको थिएँ, सर्प बस्त्योहरू भनेको पनि सुनेको थिएँ।
सो अजिङ्गर उहिले अजिङ्गर बस्थ्यो अरे, अजिङ्गरले त्यो माथि ओ थपना देखियो नि, जस्तै तप तप पानी चुहुने, तपाईँले त्यो
हजुर
हेऱ्यो मिलन सर, यो नहालिदिउँ ल।
ल ल केही हल्लिन्न।
थपनामा तप तप पानी चुहिरहेछ, तर यस्तो छैन नि, फुको फुकै छ पानी चाहिँ चुहुने, फुको फुकै छ।
हजुर
ओ त्यो जस्तै थपनालाई ऊ अजिङ्गरले बेरेर बस्थ्यो अरे सर।
ए त्यो अनि यहाँ चाहिँ एउटा यहाँ ढुङ्गा देखिने कहिले देखिने कहिले नदेखिने भन्ने त्यो फोटोमा त्यो भिडियोमा भन्दा भनेको थियो होइन कसले?
देखिने नदेखिने।
त्यो कहाँ एउटा ढुङ्गो कहिले देखिन्छ कहिले देखिने भन्ने पनि सुनेको थिएँ मैले।
होइन होला, त्यो त मलाई थाहा छैन सर, यहाँ होइन सर।
यहाँ होइन क्या हो त्यसो भए है। तर यो ठाउँ चाहिँ पक्कै पनि यो धेरै मान्छेहरूले त देख्नु भएको छैन होला है, टाढाको मान्छेहरूले त थाहा छैन।
होइन देखेको छैन, आउँछ कि माथिबाट गुफा कुन हो भन्छ, माथिबाट फर्किन्छ क्या सर।
टाढा पनि त रहेछ त, तल तल त गर्मी हो।
जो पनि आयो फर्किहाल्ने, अनि त्यहाँदेखि लो जाउन त हेरौँ भनेर नहेर्ने क्या।
त्यही त हामी पनि त माथि गर्मी भयो आउनै नसकेला जस्तो भएर त अब त्यही पनि तपाईँलाई पनि कुरा गरेको थियो, यस्तो खतरा ठाउँ रहेछ, नआइकन त फर्केको भए त अनि खेर त नराम्रो हुन्थ्यो नि त।
अब हेर्नु न, अब बाहिर कति गर्मी छ, यहाँ कति शीतल छ। फेरि पुस माघमा आउनुहोस्, यहाँ असाध्यै तातो, जाडो,
बाहिर जाडो छ।
जाडो समयमा यहाँ तातो हुने र गर्मी समयमा यहाँ चिसो हुने।
बाहिर जाडो यहाँ तातो, चिसो हुने। अहिले
ए मिलन सर, अनि यहाँ त ऊ के अरे एसी पनि फ्यान पनि पाइँदो रहेछ त होइन भित्रै?
एसी पनि पाएन, हिटर पनि पाएन।
तपाईँको अहिले कति तपाईँ पसिना बगिरहेको थियो नि, अहिले शीतल भयो नि त, शीतल
शीतल भइसक्यो र त
शीतल भयो अहिले।
भइसक्यो हो। त्यस्तो
बस्न आनन्द आइरहेछ नि, गाउँ गर्न थाल्यो त होइन, परिचय गर्न थाल्यो, गाउँको बारेमा बुझ्न थाल्यो।
आनन्द भयो।
हजुर।
अब पछि जाडोमा तपाईँको बाहिर गर्मी हुन्छ, यहाँभित्र शीतल हुन्छ।
जाडोमा
अनि त यहाँ त रमी धेरै बसिराख्दा पनि हुन्छ त्यो खेतको गरामा पानी खेलाउँदै होइन, दाँत चलाउँदै बस्दा हुँदैछ त।
होइन पानी खेलायो, जति आयो पानी खेलायो।
शुद्ध पानी छ फेरि,
यी हेर्नु न पानी अब यस्तो छ, शुद्ध पानी।
शुद्ध पानी छ, सफा पानी। आहा,
पिउन पनि हुन्छ होला है पानी, पिउनु भयो खानु भएको छैन कसैले?
होइन खाएको त छैन, खाँदा हुन्छ नि, तर किन खानु, माथि जरुवा पानी खाउँ न यहाँ, किनभने चमेराहरूले फोहोर गरिरहेछ।
ऊ त्यो कालो सुली चमेराको रहेछ है।
चमेराको कालो सुलीहरू हो। अनि यो जस्तै यस्तो छ नि त।
ए त्यो माथिल्लो सिरानको गरामा हिँड्नु त अङ्कल त्यो हेर्नु त सिरानको गरामा चलाउनु त पानी कस्तो छ रहेछ, कतिको कस्तो फरक छ कि त्यहाँको?
होइन छैन सर, एउटै हो।
अलि माथि नै गएर हेरिदिनुहोस् न,
यी हेर्नु न यो।
ओहो हेर त कत्रो ठुलो टार घर हो नि त, हो कि भन्नु त।
एकदम अँध्यारो गुफा।
त्यहाँदेखि सिरान यो गोइरी खेत जस्तै।
टस बालेर खेतभित्र आइरहेछौँ हामी अहिले।
तपाईँलाई म अहिले पर खेतको पनि जानकारी दिन्छु नि, पर जस्तो छ त्यस्तै। अनि हेर्नु न, तर यो जस्तै भूकम्पले पनि सहेको छैन सर, यो केही गरेको छैन।
ए केही गरेको छैन है। तल यस्तो छ, माथि फेरि यो सेतो सेतो यो पिठो जल दल यस्तो कस्तो टल्किने छ होइन यस्तो यो।
अजिङ्गर थियो अरे, उहिले त पस्नु सकिँदैन थियो अरे हौ सर
अजिङ्गर बास बसेको ठाउँ,
ए अजिङ्गर बसेर
बसेर।
अजिङ्गर बास बसेको ठाउँ।
ठुलो मान्छेलाई जान चाहिँ गाह्रो हुन्छ होइन।
पर
ओहो म झन् कस्तो ऊ रहेछ। अनि ठुलो मान्छेलाई जान गाह्रो हुने त ठुला गरामा सानो मान्छे पठाउनु पर्यो। अब गरा जस्तै पो हो नि त, टार चाहिँ गरो चाहिँ टार हो होइन।
यता फर्की
अलि परबाट त पानी कस्तो चिसो छ।
पर
स्कुल नगएको भाइलाई आज कारबाही यो देखाउ त भाइ, आज स्कुल बिदा हो,
आज स्कुल छैन नि त नि,
यता फर्की
मजा आयो, शीतल होला नि बाहिर गर्मी भएको थियो बाँदर खेद्दा खेद्दा। कति राम्रो भाइ, यता हेर त भाइ, ठुला गराको पानी भाइले चलायो है। यो भाइले जिम्मा लिनुपर्छ त्यो गराको पानी। यो तल्लो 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 अरू गरा भयो।
यता।
ए तपाईँले यो त कहिले उहिले हजुरहरूले नै देखेर पूजा गर्नुभएको रहेछ है।
हजुर हजुरबाहरूले नै सर यो
छ नि यति मजाको भाइ रहेछ, स्कुल नगएको भाइ। आउ जाउँ भाइ, ल हामी यहाँ गुफाभित्र यहाँ त।
स्कुल छुट्टी भएर आएको।
छुट्टी चारमा होइन त लड्नुहुन्छ है सर, चारमा पढ्दैछ सर।
आहा, बिस्तारो है।
ओहो पुटुटु गर्छ त के गराएको पखाल।
सोलराज कहाँ पुग्नुभयो?
टाउको
आउ त
चमेरा
चमेरा देखिदिनु
चमेरा भागे, अब हामी निक्लिन्छ, चमेरालाई डिस्टर्ब नगरौँ। आयो ध्रुव, बाहिर कुकुर आएको छ, कुकुरभित्र बस्दो रहेछ गुफामा है।
आयो आयो,
खै यहाँ कतिजना भयो हामी, कतिजना भयो?
कुकुरहरू जानेको नि हो। हजुर, हामी काका यता भित्र हुनुहुन्छ, भाइ उता गइसक्यो।
काका खै? ए भाइ त भाइ हो नि, सुत्तै भएको त। ओइ त्यो कुकुरलाई नचलाऊ।
यिनीहरू चाहिँ के के हुन् त?
होइन, यो त केटाकेटीले अहिले ठड्याएको नि, केटाकेटीको काम
ए यो केटाकेटीले हो। ए रहेछ र
यता पनि तल जाने ठाउँ, ध्रुव जाने के लड पर?
उहाँ ढुङ्गा हान्नु
होइन, ढुङ्गा हानेको मैले
यो चाहिँ यो के हो खेत?
ऊ यताबाट जान पाउने रहेछ, यता पनि खेतै रहेछ त, ठुलो खेत रहेछ त यहाँ त।
होइन, यस्तै हो यस्तै।
ठुलो खेत
यहाँबाट आउनु त, यहाँबाट आउनु त, यता यो पनि खेतै हुन्।
ए यी पनि गरा हुन् नि त खेतका होइन है?
यता पनि खेतको गरा,
यता पर मुनिबाट पनि फोहोर भएको।
उहाँ त उहाँ छ त नि, अलि उता गएर आउनु।
ए ठुलो टारी त त्यहाँ पो रहेछ त,
10 पासीको बिउ रहेछ।
तिमीहरूको भन्दा धेर नि। यहाँ कसैले कोतारे, कसैको हातले कोतारे जस्तो हातको डाम जस्तो छ हो क्या नि, हेर यहाँ हो, हातको डाम जस्तो हो, डाम छ यो हो यहाँ।
हो रहेछ। ओहो,
तर हामीले यो भाँडफुँड गरेर
उता फेरि उता उता यहाँ मुनि हेर्नु त, उहाँ डिलमा जानु।
त्यो खाउ त आम्मामा भयो होला। त्यो देखि यहाँनिर फेरि अर्को मुनिबाट अर्को टारी गरेर हो नि त यहाँ होइन है।
ए एकदम टारी, यता उताबाट यो पानी आउने ठाउँ हो क्या।
त्यता नि झ्याम्टा जस्तो बज्दछ, के बजेको यस्तो यो? खोइ त तिम्रो हातको अर्को के हो?
झ्याम्टा। हजुर,
ए ढुङ्गै हो? दुईटा ढुङ्गाहरू यसरी बजेको है?
हजुर, कस्तो राम्रो बज्दो रहेछ। आहा।
तिमी पो खतरा मान्छे रहेछ त यहाँको त। आमामामा।